सरकारी, सार्वजनिक र गुठीको जग्गा आफ्नो नाममा दर्ता गर्ने गराउनेलाई कारबाही नहुँदा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता हुन सकेको छैन। जिल्ला मालपोत कार्यालयले सार्वजनिक जग्गा यकिन गरेका स्थानलाई पनि अदालतले उत्प्रेषणयुक्त परमादेश आदेश जारी गर्दा बारामा सरकारी जग्गा हडप्ने प्रवृत्तिलाई नै मलजल पुगेको छ।
हातमा जग्गाधनी पूर्जा अनि सर्वोच्च अदालतको छाप लागेको कागज देखाउँदै पाण्डे थरका एक व्यक्तिले परवानीपुर गाउँपालिकामा जग्गा हकभोगको सिफारिस मागे। गाउँपालिका अध्यक्षलाई कार्यकक्षमै सिफारिस दिए बापत 50 लाख घुस दिने प्रस्ताव राखे। सार्वजनिक, सरकारी र गुठीको जग्गा संरक्षणका लागि गठित आयोग समक्ष गाउँपालिका अध्यक्ष स्वयंले नै खोलेको रहस्य हो यो।
सही छाप सब देखिन्छ, सिग्नेचर मजाको छ, सर्वोच्च अदालतको छाप पनि लागेको छ र त्यो जग्गा हाम्रो भनेर कुनै डेटमा एउटा सिफारिस मात्र गरिदिनुहोस्, म 50 लाखसम्म दिन्छु भन्ने अफर पनि आएको थियो। चाहे त्यो वडाबाट लेखिदिनुहोस्, चाहे त्यो पालिकाबाट लेखिदिनुहोस्।
सार्वजनिक सरकारी जग्गा व्यवस्थापनका लागि बनेका विभिन्न आयोग, मालपोतका कर्मचारी तथा विभिन्न दलका नेतालाई प्रभावमा पारी प्रद्युम्नराज पाण्डेले बाराको जितपुर सिमरा उपमहानगरपालिकाको विभिन्न स्थानको गरी 125 बिघा सार्वजनिक जग्गा आफ्नो नाममा दर्ता गराएका छन्। मालपोतको श्रेष्ठतामा अहिले पनि ती जग्गाहरू ऐलानी, पर्ती, खोला, कुलो, नहर भनेर जनाइएको छ। मालपोत कार्यालयले पाण्डेले आफ्नो नाममा दर्ता गराएको ती सार्वजनिक जग्गाको पूर्जा बदर गरेको थियो, तर सर्वोच्च अदालतले पक्षहरूलाई बुझेर मात्र फैसला गर्नु भनेर उत्प्रेषणयुक्त परमादेश जारी गरेपछि जग्गा सरकारको नाममा फिर्ता आउन सकेन। त्यही मध्येको कित्ता नम्बर 33 र 61 को यो जग्गा साबिक परवानीपुर गाविसमा थियो। हाल जितपुर सिमराको 23 नम्बर वडामा पर्ने यो स्थानमा चित्रगुप्त पेट्रोल पम्प छ। सार्वजनिक जग्गामा सञ्चालन गरेको भन्दै स्थानीय प्रशासनले पम्प बन्द गराएको थियो, तर उच्च अदालतको आदेशले पुनः यो पम्प सञ्चालनमा आएको छ।
आफू पक्ष नभएको व्यक्तिहरूले हाम्रो हकमा चाहिँ यो फैसला चाहिँ यो प्रमाणको आधारमा यो हामी मान्दैनौँ, यो फैसला बदर होस् भनेर जिल्ला अदालतमा मुद्दा दिन पाउँछन्।
दूषित कार्य गरी सरकारी जग्गा हडप्नेले बाराकै कोल्हवी नगरपालिकाको मुख्य बजारसहित झन्डै 10 बिघा सार्वजनिक जग्गा आफ्नो नाममा दर्ता गराएका छन्। मातहतका अदालतले सार्वजनिक भनी गरेको फैसला उल्टाउँदै व्यक्तिलाई नै फाइदा पुग्ने गरी गरेको सर्वोच्च अदालतको परमादेशले ती जग्गा पनि सरकारको नाममा आउन सकेको छैन।
सरकारीकरण गरिसकेको हो, तर व्यक्तिले गएर फेरि अदालतमा मुद्दा हालिसकेपछि प्रमाण बुझेर मात्रै निर्णय गर्नु भनेर फेरि फर्केर आएको छ र त्यसको लागि हामीले सम्बन्धित पक्षलाई तारिखमा राखेर अब प्रमाण बुझ्ने कामहरू भइरहेको छ र त्यसमा पनि हामी मालपोत कार्यालयको तर्फबाट छिटै निर्णयमा पुग्छौँ र त्यसको प्रमाण हेरेर जे निर्णय हुनुपर्ने त्यो तहमा हामी पुग्नेछौँ।
बारामा मात्रै 2454 बिघा सार्वजनिक प्रकृतिका जग्गा छन्। तीमध्ये अधिकांश जग्गा अतिक्रमण र व्यक्तिको नाममा दर्ता भएका छन्। सार्वजनिक जग्गा हडप्नेलाई नै फाइदा पुग्ने गरी भएका अदालती आदेशलाई स्थानीयले संदिग्ध मानेका छन्। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।